पर्वतमा पहिलो पटक भेटिएको दुर्लभ वन्यजन्तु किङ कोब्रा अर्थात् कालीनागलाई संरक्षण क्षेत्रमा लगिएको छ। कुस्मा नगरपालिका वडा नम्बर 10 पिपलटारी स्थित सिमखेतमा गत शनिबार भेटिएको सर्प संरक्षण महेन्द्र कतिलाको पहलमा संरक्षण क्षेत्रमा लगिएको हो। संरक्षण सूचीमा रहेको अत्यन्तै दुर्लभ अनि संसारकै विषालु राजगोमन अर्थात् कालीनागले समेत चिनिने किङ कोब्रा 11 फिट लम्बाइ तथा 9.5 किलोग्राम तौल छ। उक्त सर्पलाई पोखराबाट आएका 3 प्राविधिक कतिला, रोशन गिरी र रविन्द्र विश्वकर्मा तथा डिभिजन वन कार्यालय पर्वतबाट खटिएका चुडामणि बराल, गोविन्द पौडेल र ईश्वरी पुरीले कालीनाग भएको पुष्टि गरेका थिए। जिल्लामै पहिलो पटक यति ठूलो सर्प अहिलेसम्म देखिएको थिएन। उक्त सर्पलाई प्राविधिकले उपयुक्त वासस्थानमा छाडिएको बताएका छन्। शनिबार बस्ती नजिकैको बारीमा देखिएको उक्त सर्प आइतबार बिहान स्थानीयवासी चक्रपाणी सुवेदीको घरको कोठामा बसिरहेको अवस्थामा नियन्त्रणमा लिएको हो। यस क्षेत्रमा हालसम्म नदेखिएको सर्प अर्को सर्पलाई खाँदै गरेको अवस्थामा शनिबार अपराह्न 3 बजे स्थानीयवासीहरूले बारीमा भेटेका थिए। यस क्षेत्रमा पाइने अर्को सर्पलाई झन्डै 4 घण्टा लगाएर त्यसले खाएको थियो। तराई क्षेत्रमा पाइने सो प्रजातिको सर्प कसरी यस क्षेत्रमा आइपुग्यो भन्ने अनुसन्धान गर्नुपर्ने सर्प संरक्षक कतिलाले बताए। साना र सामान्य खालका सर्प मात्र देखिने गरेको क्षेत्रमा ठूला प्रजातिको सर्प घरभित्रै पसेपछि स्थानीयवासीहरू त्रसित बनेका थिए।